याद भयो? पहिला घर चाहिँ यता थियो।
यता थियो।
ए खोला छेउमै रहेछ त।
खोला छेउमा रहेछ नि त।
धान हुँदैन भन्दै थियो त फेरि।
घर यता थियो, यहीँ थियो घर।
ए यहीँ थियो। ल दाइले भन्नु सक्नु है म।
भनेपछि घर चाहिँ यही हो फिक्स, तपाईँलाई थाहा भयो?
ए
दाइ?
ए ल तपाईँहरू चाहिँ को हो नि? यता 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 यी मामा रे भान्जीहरू। ल ल दर्शन नमस्ते भाग्यमानी नमस्ते नमस्ते।
ल ल नानीहरू हामी आइपुग्यौँ, जान्छौँ।
ल है राजकुमारको घर आइपुग्यौँ हामी फाइनल्ली। अब यहाँ बाफ्रे 35-36 वर्ष पछाडिको भेट कस्तो हुन्छ होला दर्शकबिन।
36 नभन्नु न अरे, 36 त भएको छैन होला।
एनिवे जे भए पनि ल नमस्कार है, नमस्कार नमस्कार है।
अब माथिदेखि नै नमस्कार।
लु के के छ यता, कसो कसो हुँदैछ?
नयाँ घर रहेछ नि त।
तपाईँहरूको पाहुना ल्याइदियौँ हामीले त, तपाईँहरूको पाहुना। नमस्कार है। लु लु नमस्कार है। लु कुमारी दिदी भन्ने चाहिँ को हुनुहुन्छ? ए अनि दिपा चाहिँ? ए ल नमस्कार। ए लु ए लु ठिक छ।
ल
दिपा चाहिँ यता हुनुहुँदो रहेछ नि त, फोनमा हामीलाई अल्मलाएर। ठिकै छ ठिकै छ।
म त बहिनी भन्दैथिएँ कि।
आउनु भयो आउनु भयो।
यता आउनु राजकुमार सर,
ओहो मामा
आउनु यता, आउनु यता। ल ल अनुहार झन् मिल्दो रहेछ।
ल यता
यता यता पनि यता।
राम्रैसँग आयौँ। ल दिपा,
दिपा ल भान्जी
ल भान्जी नमस्ते। यता भान्जीले नमस्ते गर्दै हुनुहुन्छ।
कता कता हेर्दैछ।
अतालिसक्नु भयो क्या उहाँ।
ओ ल ल ल
लु
नै कान्छा
ल कान्छा कान्छा
ओइ कान्छा,
खै बाजे
कान्छाले बिर्स्यो होइन?
यो कान्छा को हो?
ओ यो बाजे बाजे ढुङ्गा खेल्नु भन्दा केही छैन दुःख, एकदम खुसी छौँ हामी।
यता
यता दिदी चाहिँ कहाँ छ? दिदी
दिदी
कुमारी दिदी खोइ, कुमारी दिदी यता, कुमारी दिदी यता यता
कुमारी दिदी। ए आमा अनि बोल्ने हुन त राजकुमार दाई यता दिदी। ए ल
यता कुमारी दिदी। ए लो ऊ हेर्नु त अनुहार एउटै छ, सेम अनुहार।
लु यता
लो लो ढोक गर्नुभयो।
ल ल ढोक गरे ल।
लो
जेठी दिदी,
जेठी दिदी कहाँ हुनुहुन्छ? यता यता, सबैको अनुहार एउटै परेको रहेछ।
यता यता उता उता फुपा आउनुभयो यता पछाडि।
ल यता आउनु त, यता हो जेठी दिदी, यता ढोक गर्नु, यता यता।
बाजे
आमामामा 35 वर्षको अन्तराल पछि ढोकढाक भइरहेको यहाँ देख्न सक्नुहुनेछ।
ए बाजे भेना। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द।
खै यसरी दिदीभाइ उभिँदा त यहाँ कस्तो देखिन्छ खै त।
हाय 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 बाबु हाय
ल खै यता
हाय।
कुमार दिदी खै त?
कुमारी दिदी
दिदी
ल तपाईँहरूलाई
नगराउ नगराउ
एकछिन छोडिदिनु कुमारी दिदी, अनुहार एउटै त छ, हेर्नु न, अलिकति काली काली भएर मात्रै कुमारी दिदी, नत्र एउटै नि हो।
हो जस्तो लाग्छ यो मान्छे तपाईँहरूकै मान्छे हो?
हो नि
हेर्नु है
हजुर
दिदी, कुमारी दिदी उहीँ रहेछ।
अनुहार सेम।
कुमारी दिदी चाहिँ उहाँ रहेछ।
ए हो, हामी बिर्सेको बुहारीलाई त, यता बुहारीलाई त बिर्सेको ढोक गराउनु त कस्तो हामी
त्यो बुहारी हो त्यो।
ए यता चाहिँ उहाँ चाहिँ के पर्नुभयो?
पनि।
म जेठानी परेँ, म जेठानी
जेठानी। ल तपाईँको जेठानी।
तपाईँको जेठानी
जेठानी। ल
लु छोराको पनि गर्नु पर्यो यहाँनिर,
यहाँ छ छोरो हिजो।
आउनु सेवा गर,
मायाको चिनो यहाँनिर,
ए मायाको चिनो यहाँ छ।
नमस्ते सबै।
तपाईँहरूको मनेको मायाको चिनो है, मनेको मायाको चिनो,
जेठानी पर्छ जस्तो परे।
होमे अरे हो।
ए होमेको मायाको चिनो।
ढोक सेवा र ठुलो आमालाई।
म त ठुली आमा अब के देखाला नि बडा
के दुइटा?
उता उता रुँदैछ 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 रुँदैछ, हेर्नु।
ठुली आमा, ठुली आमा हो देख्छ ठुली आमा।
के अरे
कुमारी दिदी
कुमारी दिदीसँग चाहिँ
तपाईँलाई थाहा छ यहाँ भाइ कसरी हरायो भन्ने कुरा?
हजुर, अब म यहीँको यसै परिवारमा पनि
छ अलिअलि।
ए
म त अब घर गएको थिएँ के अरे।
तपाईँले पहिल्यै बिहे गर्नुभएको थियो?
थाहा पाइनँ। म पहिले बिहा भएको।
यो कान्छा भन्दा यो भाइ जेठो
होइन होला,
सानै हुनुहुन्थ्यो अरे
होइन, बिहे चाहिँ गर्नुभएको थियो अरे उहाँ दिदीले।
जस्तो के अरे भाइ कति वर्षको हुँदाखेरि बिहे गर्नुभएको थियो हजुरले?
भाइ त्यस्तै 6 वर्ष हुँदो।
त्यही भएर त्यति दिदी याद नभएको क्या, अनि कुमारीको मात्रै याद गरेको
यो कान्छा।
स्कुल कति टाढा हो दिदी?
स्कुल यता पर हो।
माथिको?
माथिको त्यो भट्के छ, अब त्यही स्कुल हो, डाँडाको स्कुल।
अहिले त बन्द भइसकेको छ नि त्यो भत्काइसकेको छ।
तल तल रोड मुन छ, रोड मुन
अहिले चाहिँ बनाएको।
3-4 साल बनायो।
धन्न त्यो धमिलो यादले गर्दाखेरि आज तपाईँहरूको भेट भयो, मिलन भयो होइन, कस्तो लागिरहेछ दिदी अहिले?
अचम्मै खुसी लाग्यो,
रमाइलो गाँठे, खुसी भयो गाँठे, हामी सबै खुसी भयौँ गाँठे।
खुसी भयो गाँठे?
किन नहुँदैन खुसी भयो हामी। Hi hi
hi hi hi hi गाँठे एकदमै खुसी। हामी पनि
धन्यवाद धन्यवाद। बाँचे चाहिँ भेट भयो, मरे को जान्थ्यो नि। हो कि होइन?
हो, एकदम एकदम एकदम।
अब म मरे भए होइन, यिनी भाउजू दाइ भन्न आउँथ्यो त यहाँ।
उहाँले तर हामीलाई अल्मलाउनु भयो नि त, 2-3 दिन होल्डमा राख्नुभयो, सरप्राइज दिने कि के दिने?
अन्त
हो, बिजी हुनुहुन्थ्यो।
ठिकै छ, जे भए पनि तर तपाईँले गर्दा।
तपाईँले किन फोन गर्न ढिलो गर्नुभयो हामीलाई? भिडियो त अगाडि देख्नु भएको रहेछ। ओके,
कामको बिजी थियो त्यही भएर खसै अनलाइन पनि आएको थिएन, त्यही भएर।
होइन, तपाईँले कमेन्ट चाहिँ गर्नुभएको थियो नि होइन?
कमेन्ट गर्ने पछाडि
मेरो मामा हो,
नम्बर देख्नु
मेरो मामा हो भनेर कमेन्ट गर्नुभएको थियो।
हामी लमजुङमा हुँदा।
हजुर दिएको थिएँ।
अनि त्यसपछि लमजुङमा होइन, हामी बेनीमा हुँदा।
होइन हामी
चाहिँ लमजुङमा थियौँ।
बेनी हो,
होइन बेनी होला, हामी चाहिँ लमजुङमा हुँदा।
भिडियो आउँछ कि अनि मामाले राजकुमार राई भन्नुहुन्छ, अनि कता कता घुमाउनु लानु भएको थियो, पत्ता लाग्छ कि भनेर अलिक ढिलो गरेको थिएँ। अनि मम्मीलाई हेर्थेँ।
हामी बेनी गएको हेर्नुभयो? ए
अब ठुलो मोबाइल खेलाउनु बाबु हेर्ने
सबैलाई सोधेँ फोन गरेर, हो मामा नै हो, हाम्रो भाइ नै हो भन्नुभयो, त्यही भएर विश्वास लागेर फेरि गरेको।
तपाईँहरूको चाहिँ कोठी सन्तान हो कि क्या हो? सबैको च्याफु च्याफु त्यो उसको पनि छ यहाँ
देख्नुभयो?
सन्तान चिनाएको, सन्तान चिनाएको, भाइ भाइ चिनाएको,
सन्तान चिनाएको हो,
सन्तान चिनाएको।
ए हाँस पो उठेर आयो। यो कान्छो पनि त्यस्तै छ, यता उहाँ पनि त्यस्तै छ।
कोठी तपाईँको चाहिँ ठ्याक्कै हेर्नु त कोठी।
म त अस्ति देख्ने चाहिँ त्यस्तो पो लागिरहेको।
पछि हराए पनि कोठीले चिनोस् भनेर
दाजुको
बाजु हाम्रो कान्छी बजेको छोरा।
ए
जस्तो लागेको थियो। अनि तपाईँले त्यहाँ भिडियोमा नम्बर पनि
तपाईँले भान्जा
भान्जा खोलाको छेउमा पर्दो रहेछ।
अलिकति कन्फ्युज पनि हुनुभयो क्या?
ढुङ्गा भनेर मैले भनेको थिएँ, ढुङ्गा हो
खै जाउँ न, जाउँ न, जाउँ न, जाउँ त, जाउँ त, जाउँ त। कुन ढुङ्गा हो? ए यही ढुङ्गा हो? ए यही ढुङ्गा। अलि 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 उता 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 ढुङ्गा।
पहिला त कान्छा त्यो हुँदाखेरि उतापट्टि घर थियो, त्यहाँबाट पछि यहाँ सार्यो, यहाँ सारे, यहाँ चाहिँ फेरि अहिले त्यो घर भएर फेरि अर्को घर नयाँ घर 2 वर्ष हुन्छ घर हाल्यो होइन, 2 वर्ष हुन्छ माघमा आउनु माघ 2 वर्ष हुन्छ घर हाल्यो।
नयाँ घर रहेछ। तपाईँले कहिले खोज्नु भयो उहाँलाई भेटिन्छ भनेर?
अब खोज्न त माया लाग्थ्यो, ठुलो मोबाइल नहुने, सानो मोबाइल हलो भाइ गर्न नजान्ने, कहाँबाट खोज्ने? कि मनमा त थियो, मनमा त
पहिला मनमा चाहिँ, तर फर्केर आउँछ कि आउँदैन तपाईँले कस्तो लाग्थ्यो?
बा आउँछन् भने अब म नि उमेर भइसक्यो, अब आउने नानी भेट हुन्छ हुन्न भन्ने मेरो सोचना थियो भयो।
तर आज आउनुभयो सपना जस्तो लाग्छ।
सपना जस्तो भयो, यो सपना त हो कि यो सपना जस्तो भयो अहिले आउँदाखेरि।
सपना जस्तो।
हाय हाय हाय, त्यो त बाँचे चाहिँ भेट भयो, मरेको आउँछ
उहाँको आमा त अब फर्किनु भएन त्यतिकै।
आमा कता गयो?
हजुर,
त्यो फुपू कता गयो? फुपू
खै कहाँ जानुभयो, कहाँ जानुभयो अनि उहाँलाई त थाहा छैन। उहाँहरू पनि जाँदा जाँदै गाडीमा पसेको रे, आमा चाहिँ गाडीमा ऊ चाहिँ निस्केछ, गाडीमा बसेपछि गाडीको गाडी गएको आमा चाहिँ ऊ भाइ चाहिँ निस्केछ कसै दाजुलाई खेदाएर। टोइलेट जाँदाखेरि निस्क्यो, गाडी रोक्छ नि त कहिले कहिले, त्यस्तै ऊ चाहिँ ओर्लेछ, ओर्लेको ओर्लेकै भयो, गाडी गएको गएकै भयो, आमा गाडीमा गयो, यता बिजोग भयो। आमाले पनि खोज्यो छोराले रुँदै कति त होला, तर भेटेन, कति रुयो होला। अनि उसले राजकुमार दाइले पनि खोज्यो, अब उता त राजकुमार, यहाँ त मने, यहाँ के भन्नुहुन्छ नाम?
ममे,
ममे रहेछ यहाँ, उता राजकुमार। अनि फेरि यता पोखरामा अर्कै नाम, फेरि काठमाडौँमा उहाँको कमल बज्राचार्य, फेरि उता त विचार बिजोग
ममे भन्थ्यो, ममे भन्थ्यो।
थाहा छैन। अनि जे जो सोधै आउँछ, कहिले भन्छ के अरे ऊ तामा के भन्छ राई राई जस्तो छ, अब राईमै उ राखौँ ल राजकुमार ठिक हुन्छ भने ती बस्यो, त्यस्तै गर्दै बस्यो नि। अब के भन्छ
उता फेरि काठमाडौँमा त कमल बज्राचार्य भनेर चिन्छन्।
ठाउँ अनुसार नाम फेर्नु भएको रहेछ पोखरा।
ठाउँ ठाउँ।
त्यही भएर हामी अल्मलेको के।
ल आहा, ल दिदीले, ल ल ल ल ल ल ल ल यता ल ल ल ल दिदीले, ल ल ल चेलीहरूले, ल
ए ल दिदीलाई ल ल ल ल ल ल
माइजू माइजू
चेलीहरूले लगाइदिनु,
केम केम
माइजू
सब चेलीहरूले लगाइदिनु त। ल भान्जी पनि चेली नै हो।
ल है ल ल माइजू माइजू
माइजू यता आउनु।
ल माइजूलाई पनि ल आहा, ल ल
ल है अरे ल बल्ल बल्ल आफ्नो माइती भेटिसकेपछि उहाँहरूलाई ल बस्नु है बस्नु।
आफ्नो माइतीलाई अर्को खोइ अर्को माइती।
सायद उहाँहरूले माया मारिसक्नु भएको माइती हो। अनि यतिका वर्षसम्म
ल
है यो भन्दा राम्रो क्षण के होला र दर्शकवृन्द, हामी देखेर गौरव भइरहेछौँ।
परिस्थिति र बाध्यताले
उहाँहरूको 35 वर्षको बिछोड पछाडि अहिले यतिखेर मिलन भइरहेको छ।
बस्छ काका बस, है। तपाईँको भोट
हेर्नु होला मिलनको दृश्यहरू कस्तो भइरहेछ। यो हार्ट टचिङ समय, यो मुटु छुने समय तपाईँहरूलाई देखाइरहेछौँ।
भोटु
एकदमै यो म त बोल्न पनि सकिरहेको छैन,
यो एकदम मन छुने समय हो जुन यतिखेर 35 वर्षको चाहिँ 35 वर्षको बिछोड पछाडिको मिलन कस्तो हुँदो रहेछ हेर्नु।
अनि यो क्षण पाउनको लागि हामीले कति मेहनत गऱ्यौँ।
अब मेन तपाईँहरूले
म त बोल्नै
म्याग्दी जिल्ला पनि गइयो,
हाम्रो कुमारी दिदीलाई
सकिरहेको छैन।
यो राजकुमार चाहिँ त्यहाँ गएको
मात्र याद गर्नुभएको रहेछ।
यो खुसीले
होइन भन्छ।
ल यता भाउजूले पनि, ल भाउजूले पनि दिँदै हुनुहुन्छ।
मेरो बोलीमा अड्किरहेछ।
ल अबिर अबिर दिनु, अबिर दिनु। ल ल
ए ल ल ल ल ल दर्शकवृन्द, कसैले सोचेको थियो र यस्तो यस्तो क्षण हुन्छ भनेर
गाठे आमाले गाठे भयङ्कर खुसी
हाम्रो देवर कान्छा
ल हे
लागेछ
आएको
देवर,
गाठे।
पार्टी दस खोल्यो, दोबर दस बजाओ
ल जाउँ, ल जाउँ।
ए हो मगर भाषा ऊ आउँछ नि राजकुमारलाई पनि।
कति अहिले 40 वर्ष भएको कान्छा नि
40 पुग्यो होला नि।
खै थाहा छैन नि उहाँलाई कति वर्ष पुग्यो। अब दिदीले भनिदिनुहुन्छ यहाँ, दिदीहरूले ल अब यतिखेर हामीलाई हाम्रो टिमलाई पनि यतिखेर चाहिँ
पुग्यो होला कान्छा।
सम्मान गरिराख्नु भएको छ।
स्वागत गर्दै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ। अब कुमारी दिदीले भन्नु पर्यो यता भाइ कति वर्षको भनेर, अब
पुग्यो होला अहिले 30 सालको है।
के हो भनेर।
उहाँलाई त थाहा छैन।
बाँचे
ल हस्, ल
नमरी बाँचे
ल
धन्यवाद दिदी, धन्यवाद।
साँच्चै।
ल
ए हुन्छ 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 हुन्छ,
ल
ल धन्यवाद धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई एकदमै।
हामी यहाँ ल सबै साथीहरूलाई पनि लगाइदिँदैछ है।
कुरा के हो पत्ता
ल ल हस् ल विशेष दिपा होइन, दिपा ठिक छ।
यो त दिदीले त कहाँ,
कोहीलाई त पुगेन
नमस्ते नमस्ते। ल खास स्पेसल हाम्रो मोबाइलको पर्खाइमा दिपा दिदी हुनुहुन्छ होइन, हामीलाई अलमल अलमल पार्नु भयो तर
ठिक छ ठिक छ सरज्यू। ल
हेर्दाखेरि त
ठिकै छ। एनिवे
कन्फ्युज भएर हो, त्यही पनि अब झुक्के, म पनि धेरै झुक्के कि।
कन्फ्युज भएर हो। ठिक छ ठिक छ।
धन्यवाद है।
तर अनुहार हेर्दाखेरि कता कता उहाँहरूले झस्को चाहिँ लागेको रहेछ।
हाम्रो दिपाशिषलाई त सुरुमै लागेको अरे नि त, त्यो देख्ने बित्तिकै होइन, त्यही भएर त।
हामी यतिखेर चाहिँ आइपुगेका छौँ राजकुमारको घरमा।
ल धन्यवाद। ए कता कता दलिदिनु भएको,
ए
यता दलिदिनु त भेट्यो, यता यता दलिदिनु त,
होइन मलाई भयो भयो
दल दिनुपर्छ हो हो ल ल ल हो स्याबास ल।
अरूतिर।
अब हामी एकछिन रेस्ट गर्ने। ल
कुर्चा बन्द कुर्चा बन्द बन्द
हुन्छ।
ठिक छ।
अनुहार कस्तो छ आमा? अनुहार कस्तो छ उहाँको?
कोसँग मिल्छ? उहाँले यति भन्नुहुन्थ्यो कि यति भन्नुहुन्थ्यो
दुई भ्यागन नभन्नु न, दुई भ्याना भन्नु न।
दुईजना। कुमारी भए कुमारी दिदी त मैले स्कुल लानुहुन्थ्यो, कुमारी दिदी कस्तो हुनुभयो होला भन्दै रुने।
उनी न
कुमारी दिदीको मात्र याद धेरै।
धेरै चाहिँ अब कुमारी दिदीले स्कुल लगेर होला याद।
चार भाइ हुन्, चार भाइ हुन्।
अँ
मादिदी बिताए,
तिन भाइ हो कि?
अँ तिन भाइ, तिन भाइ।
तिन भाइ भन्नुहोस्, चार भाइ,
तिन भाइ।
तिन भाइ हो।
एकजना उहाँले भन्नुभएको चाहिँ
मादिदी मऱ्यो त
ए तिन बहिनी छोरी मरेको।
हो त।
ए अँ ओके।
एकजना लाटो लाटो दाइ भन्दै हुन्थ्यो उहाँले त अझै
त्यो कान्छा पनि इन्डिया कता गयो कता, जेठाइ बिताए,
बिताए
को चाहिँ कुन भाइ?
जेठा बिताए,
कान्छु रहेछ,
अँ जेठा बिते।
जेठा बिते। माइला इन्डिया कता गयो कता गयो।
अँ
बासी गयो फेरि आएन,
अँ आएर आएन, म थाहा भएको छैन।
पछि फेरि आउने कि बा?
नै आउनु भएको आएर गएको।
एकखेर आएको मेरो घर माथि थियो, माथि।
ए अँ
अहिले म यहाँ छु, तल छु।
अँ अँ
त्यो बेला म माथि थिएँ। त्यो बेला आयो भने म देखिनँ कान्छालाई, कान्छा होइन माइलालाई।
अँ अँ ए
यिनी कान्छा हुन्। त्यहाँ कान्छालाई आमा लुई कहाँ अब ठुली सातोले बिहा भएको, यिनी सब बिहा भएको, म माथि घर।
अँ अँ अँ
त्यहाँ कहाँ लग्यो कहाँ लग्यो, हामी कहाँ जाने? अहिले त मोबाइल भएछ, फेसबुक खेलाउँछ, कति कति देख्दा बाटोघाटो कति हेर्दा त्यो थाहा नै।
अँ थाहै नै
अन्त त मोबाइल छन्, ठुल्ठुला मोबाइल हेर्छ फेसबुकमा।
ठुल्ठुला छन्। अँ
ठुल्ठुला यस्ता यस्ता है, यस्तो
थाहा नै।
त्यो यसरी मोबाइल कति हेर्दा फेरि हेर्दा त अठाउँदा फेलाउँदा नि त
यस्तो।
लाउँदा अँ
देखिनु त। अहिले ठुलो मोबाइल कि भेटाए अहिले आए
बा माइला पनि पछि कान्छा जस्तै आउने कि फर्केर?
आए के भयो त? आएपछि छ तिमीलाई गर्छन् खान्छन् होइन, आफ्नो हात पाखुरा चाहिए।
अँ हो हो
चाहिए।
आँसु त आँसु चाहियो,
कमाएर खाइए हैन,
कमाएर खाऊ गाँठे, अनि के छ यहाँ?
खाऊ गाँठे।
पाहाडा यो पाँच छापा काट्ने, यो अनि बाख्रा पाल्ने, गाई पाल्ने, मोल पनि छापा हाल्ने, त्यही त हो। लेखारी काम त्यही त हो।
अनि राजकुमार दाइ, अब तपाईँको नाम त के अरे?
ममे, ममे मगर। ल रजली मगर है, ममे रजली मगर।
ममे ममे
ल ममे ममे
मने भने खै नाकिटामा जुन राख्नु त्यही भन्ने कहिले
ममे।
अनि अब जन्ममा के छ उहाँको जन्ममा?
कुमार दिदी र उहाँ दिदीलाई सोधौँ न, दिदीहरू उता आउनुहुन्छ, आउनुहोस् त दिदी, लु आउनुहोस् त। के भन्थ्यो पहिला?
मबाट आएको नाम हो, मनोज भने पनि हुन्छ, मने भने पनि हुन्छ के।
ए त्यतिखेर मबाट चाहिँ आएको त्यति चाहिँ याद छ। एकछिन अब म एकछिन सोधेँ ल दिदीलाई, जस्तो तपाईँको मम्मी हुनुहुन्छ नि, उहाँ चाहिँ कान्छी मम्मी हुनुहुन्थ्यो होइन?
हजुर।
जुन उहाँ के अरे अहिले त हामी राजकुमार भन्छौँ, उहाँको आमा चाहिँ कान्छी मम्मी हुनुहुन्थ्यो।
कान्छी मम्मी।
उहाँ तपाईँको मम्मी र तपाईँको मम्मी चाहिँ बितिसक्नु भएको थियो त्यति बेला?
बितिसक्नु भएको थियो पहिले।
ए अनि बितिसकेपछि बुबाले अर्को विवाह गर्नुभएको थियो।
कान्छी मम्मी
भएको, कान्छी मम्मी हो, कान्छी भाइबाटको, कान्छी मम्मीबाटको भाइ हो, बाउ त एउटै हो, हाम्रो भाइ हो।
अनि उहाँले छोडेर गएपछि त तपाईँहरूको पनि बिजोग भएछ नि?
भाइले मम्मीसित गएर अलि ऊ सुख पायो होला भनेको थिएँ, भाइले पनि दुःख पाएछ, मैले पनि दुःखै पाएर उ गरेको ठुलो भएको हो।
त्यो के अरे त्यति बेला के अरे पैसाहरू के केहरू पनि लिएर गएको भन्ने कुरा नि सुन्ने आयो त्यो हो।
हाम्रो मम्मीले पैसा त कुन चाहिँ बाको नागरिकता लाल पूर्जाहरू लगेर जानुभएछ।
ए
त्यही भएर यस्तो भएको हो कि नागरिकता पनि अझ पनि ढौसित बनाएको मैले पनि।
ए
दुःख भयो नि अब।
अनि भनेपछि बाबैको नागरिकता पनि लिएर गएको कान्छी आमाले?
नागरिकता, जग्गाको लाल पूर्जा सबै लगेर जानुभएछ।
अनि पछि कसरी बनाउनु भयो?
जग्गाको लाल पूर्जा खै ठुलीले के गरी गरायो कि?
कसरी बनाउनु भयो दिदी?
दुःख सुख गरेर बनाउनु भयो होला भइगयो त।
होइन, हरायो भन्दा त भइगयो, डटामा
डटामा छ नि त माथि।
बुवाको बुवा मृत्यु हुँदाखेरि मृत्यु दर्ता गर्नुभयो दिदी?
खै थाहा भएन।
अनि के अरे बुवाको पछि नागरिकता बनाउनु भएन फेरि अर्को?
बुवा नै आउनु भएन।
प्रतिलिपि बनाउँदा हुन्थ्यो नि त।
के थाहा भएन हामीलाई
त्यो। त्यतिखेर नि कान्छी आमा भाइलाई लिएर जाँदै गर्दाखेरि बुवा यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
नै, पहिल्यै बित्नु भएको।
पहिल्यै बितिसक्नु भएको थियो।
इन्डियामा
भाइ 1.5 वर्ष 2 वर्ष हुने बेला बित्नु भएको नि भाउजू।
अहिले चैतमा म एक कान्छा जन्मे, अर्को हिउँदोमा गएर वैशाखमा उदय मर्नुभयो।
बाउ बितेको?
बाबा
उता कमाउनु भएको, उता बित्नु भयो।
बितेर त्यहाँबाट कान्छा आमाले त्यसो गरी त्यहाँबाट कान्छालाई कुन्ता लगे। हामी म मेरो घरमा माथि थियो, म थाहा पनि पाइनँ। पछि गयो गरे भए सुने। अब बाँचेर होइन कहाँ थियो त बच्चा यो कान्छा लाउँदाखेरि मेरो छोरी छोरी र मेरो छोरी पुसको हो, यो कान्छा चैतको हो।
कति साले आमा, कति साले?
43 साल छ नि, म साल त थाहा पाएन।
ए 43 साल
सबै राख्छु म रेकडा।
कुन बारको हो?
बात यो भने थाहा पाएन म बार राखेर म मेरै ससुर बिर्सेँ कि साल पनि बिर्सेँ, बार पनि बिर्सेँ।
म पनि 63 सालको हो। अनि अब यहाँको उमेर पनि 63 सालको हो, फागुन हो। अनि ऊ चाहिँ चैत लाग्दै हो, म चाहिँ फागुन लास्टै हो क्या। 5-6 दिनको फरक हो।
5-6 दिनको मात्र?
अहिले मेरो उमेर लगभग सालले चाहिँ 40 वर्ष पुग्छ। अनि नत्र 39 वर्ष।
यङ देखिन्छ त नि तपाईँलाई त।
47, 48 हुन्छ।
अझै यङ देखिनुहुन्छ है।
अहिले 39 वर्ष सालले 40 वर्ष पुगिन्छ नत्र।
39 वर्ष।
हजुर,
अलिक सानो पातलो भएर पनि होला।
यता हाम्रो राजकुमार दाईको दिदी कतिको खुसी हुनुहुन्छ भाइ? ठक्क तपाईँको घरमा ल्याइदिउँ त हामीले।
माइती आयो अब, कति वर्ष पछाडि माइती आयो नि?
कति वर्ष पछाडि माइती आयो भनेर राम्रो मानेछौँ हामीले, खुसी मानेछौँ।
तपाईँलाई त तिहारमा पनि कति माइतीहरू याद आउँछ होला। मान्नुहुन्छ
झन् आउँछ, झनै आउँछ
अब झनै याद आउँछ। अब त आइहाल्छ।
बुढेसकालमा भेट्नुभयो माइती?
बुढेसकालमा भेट्यो
होइन? कति वर्ष पुग्नुभयो तपाईँ?
म त 24 सालको के, अब कति भयो?
जे होस् भाइको टिका लगाएर चाहिँ अब खुसी हुन्छ अब चाहिँ होइन?
खुसी भयो।
के अरे तपाईँको कान्छी आमा चाहिँ घरदेखि छोडेर जाँदा तपाईँ
म घरै थिएँ।
घरमा हुनुहुन्न थियो? ए
गयो गऱ्यो भनेर सुनेको मात्रै हो।
सुनेको मात्रै हो। अनि बाउको नागरिकता पनि लिएर गयो?
नागरिकता लाग्छ सबै।
तपाईँले चाहिँ नागरिकता चाहिँ कसरी निकाल्नु भयो, केबाट निकाल्नु भयो?
मैले त पहिले बनाइदिएको थिएँ बाल, यहीँ बनाइदिएको माइत।
ए हुन्छ।
पानी आयो, पानी
पानी आयो, पानी आयो।
भन्न भन्नु त्यसरी गएको नि त। त्यहाँ बसेको थिएँ भैँसी गोठालो, त्यहाँ काम गरेर त्यहाँबाट पछि अनि म जहाँ भेटाएको थिएँ त्यहाँ खोलामा मैले चिनेँ अरे, मगलारेको रहेछ। अनि मैले बोलाएर अनि त्यहाँदेखि चढेर यता आएको, फेरि त्यही ठाउँमा आएँ। त्यो ठाउँमा अनि त्यस्तै 2 वर्ष जति कहिले उता कहिले यता बसेर अनि पछि
4 वर्ष लग्यो नि ममालाई, 3 वर्ष लग्यो।
4-5
5 त होइन क्या, हात धनसरी माइली जन्मेको थिइनँ क्या, भाँड माइली जन्मेको थिइनँ। हात धनसरी पुसको यो कान्छा चैतको आउनु के?
चैतको।
हात धनसरी पुसको।
7 वर्षको थियो?
थिएन 7 वर्ष। हाम्रो माइली र जेठी जम्मै 5 वर्ष भेट भएको छैन के।
बिच्नु भयो
त्यो कारण मङ्सिर महिना गयो कान्छा।
बिच्नु भयो कुमारी बहिनी। ए दिपा, सरी दिपा।
जन्म भएको र मेरो एउटै नै साल हो। म पनि हिँडेर कलेज जानुभएको छ, म पनि हिँडेरै कलेज मेला गएको थिएँ। हाम्रो बास लमना भएको छ, तर उहाँको बास कहाँ हो मलाई त्यो जानकारी भएन।
ए सँगै सँगै जानुभएको?
हजुर, हिँडेर चाहिँ हामी गएको छौँ क्या त्यो बेला।
तपाईँको बाबाको चाहिँ लुगा होइन, तपाईँको बाबाको लुगा लगेर जानुभयो पूर्व?
कहाँदेखि कहाँसम्म
उहाँहरूले चाहिँ लगेर जानुभयो, त्यसपछि उहीँबाटै मेलाबाट उहाँ चाहिँ फर्केर आउनु भएन क्या। इन्डिया जानुभयो कि कहाँ जानुभयो मलाई पनि त्यो जानकारी भएन।
उता उतै जानुभयो,
मोरङतिर जानुभयो अरे उहाँ त मोरङ भेट्यो।
इन्डिया जानु नपाएर कुटेको, पुलिसले कुटेको याद छ भन्नुहुन्छ।
इन्डिया जानु नपाएर आमा र त्यो केटालाई पुलिसले कुटेको अरे।
उहाँले भन्नु भएन हामीलाई।
भन्नु भएन, अफ क्यामेरा चाहिँ भन्नु भएन।
आमा र अर्को पूर्वेली थिएछ नि त, माया बसेछ एकै नजरमा भन्दै गएछन्। त्यस्तो भएछ।
यहाँ म बुवा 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 तपाईँले नि हाम्रो उहाँको नाम राखिदिनु भएको, उहाँको नाम त राजकुमार थियो, तपाईँले के नाम राखिदिनु भएको थियो?
सुन्दै हुनुहुन्छ?
होमबहादुर।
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 होमबहादुर रजाली।
ओमबहादुर। ओमबहादुर मगर।
रजाली।
रजाली। रजाली मगर।
रजाली मगर।
फ्याफुल्ला। फ्याफुल्ला।
तपाईँले राखिदिनु भएको नाम है?
पहिला जन्मिने बेला राखिदिएँ मैले।
ए तपाईँले राखिदिनु भएको।
पछि उहाँ गएर के के राखेँ, के के राखेँ।
राजकुमार राई राख्यो।
उता पूर्वमा चाहिँ राजकुमार राई राख्यो, काठमाडौँमा चाहिँ कमल महर्जन राखिदियो फेरि काठमाडौँमा। ए बज्राचार्य। कमल
कमल नाम राख्यो कमल बज्राचार्य।
पोखरामा पनि फेरि राखिदिएको छ अर्को। उहाँको त बिचरा जन्मघर खोज्दा
मैले नि हामी टिमले पनि भेटायौँ, फेरि हामीले पनि राखिदियौँ बालक नाम।
5 वर्ष
बालक।
त्यो ठिकै हो।
ठिकै हो बुवा, कतिको खुसी हुनुहुन्छ आज?
अब कहिले मैले हरायो आउँदाखेरि खुसी हुनु नहुनु त
सपना जस्तो भइरहेछ नि, के कस्तो लागिरहेछ बा?
एकदमै खुसी।
तपाईँले आउँछ फर्केर आउँछ भनेर सोच्नु भएको थियो जीवनमा?
न आउँछ यो आउनु त नबिर्सेपछि आउनु
अब हामी त 3 वर्ष
भन्नुभयो। अनि उहाँको अर्को दाजु पनि हराउनु भएको छ अरे, कुन दाई हराउनु भएको छ उहाँको दाई?
उहाँको दाइ त
तपाईँको नाम के राख्नु भएको थियो थाहा भयो? तपाईँको नाम के
उहाँको दाइ त थिएन।
लाटा लाटा थियो अरे त, लाटा लाटा भन्ने थियो अरे त। जेठीपट्टिको लाटा लाटा भन्दै हुन्थ्यो।
गल्लरा गल्लरा भन्थ्यो
ए गल्लरा गल्लरा। ए उहाँले चाहिँ लाटा लाटा हुनुहुन्थ्यो मेरो दाई भन्दै हुनुहुन्थ्यो पहिल्यैदेखि।
त्यो सानो खेले आयो त्यो गल्लरा।
त्यसो चाहिँ मरेको पुसाइ नि धन्छु भने मरेको रे लाटा कान्छा भने लाटा लाटा भन्छ, कान्छा लाटा लाटा भन्छ कि।
के कान्छाले?
त्यो कान्छालाई कान्छा भने लाटा लाटा भन्छ कि, माइलालाई लाटा लाटा भन्छ कि हामीले।
यो कान्छीपट्टिको त्यो
ल माइजू आफ्नो घरमा जानुहोस्।
रानी मगर भाषा वाले माले
इला रानी कुला बच्चा।
ल यिनीहरू मगर बोल्दैछ काठे, हामी त जान्दैन मगर बोल्दैन।
ए हो,
हामी हुन्न, हामीलाई त कति हुन्न।
ए हुन्न,
नै हामीलाई मगर कुरा कति हुन्न हामीलाई त।
कति हुन्न,
हामी त बोल्छौँ मगर भाषा त।
यिनीहरू को को ठाउँमा गएको बोल्छ, हामी बोल्दैनौँ, जान्दैनौँ हामी त।
उता बोल्नुहुन्छ,
त्यो कान्छा बोल्छ मगर भाषा,
बोल्छ नि,
बोल्नुहुन्छ, राई भाषा पनि बोल्नुहुन्छ।
हामी त जान्दैन मगर भाषा बोल्नु जान्दैन हामी।
म त उहाँ कसरी बोल्यो भन्दाखेरि उतातिर साथी हुन्थ्यो नि त थुप्रो, त्यसै गर्दा गर्दा
ल उहाँलाई हेर्नको लागि थुप्रै गाउँलेहरू पनि भेला हुनुभएको छ।
राई भाषा पनि बोल्छ, मगर भाषा पनि बोल्छ।
आमा त हुन्न बा।
सायदै दर्शकवृन्द यतिखेर उहाँको यो विभिन्न ठाउँहरू, विभिन्न गाउँहरू हामीले देखाइरहेका छौँ। खास घर चाहिँ अलिक माथि यतातिर थियो, यो पछि यहाँ बनाएको घर हो, यस्तो घर थिएन उहाँको। उहाँले खेलेको ढुङ्गाहरू मलाई देखाइसक्नु भएको छ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो मैले पहिला घर नजिकैको ढुङ्गाहरूमा खेल्थेँ भनेर यो ढुङ्गा देखाउनु भएको थियो। ओ यहाँ एउटा यो ढुङ्गा पनि देखाउँदै हुनुहुन्थ्यो। ए यहाँ स्कुल चाहिँ अलिक टाढा हो, अलि अर्को थियो।
यो ढुङ्गा अलि अर्को थियो, पछि यहाँ पोड्दाखेरि होचो भएको।
ए ढुङ्गा थियो अरे घर नजिकै त्यहाँ। अनि यहाँ बाँदरहरू पनि आउँथ्यो अरे यतैतिर क्या हो?
बाँदर पनि यताबाट आउँछ।
ए यहाँतिर आउँथ्यो। ल बाँदरहरू यो साइडतिर। अनि यता खोल्सी थियो, यही खोल्सी रहेछ नि त, यही खोल्सा रहेछ नि त, अघि भन्दै हुन्थ्यो।
यही खोल्छ।
त्यो चाहिँ पहिला पनि भन्दै हुनुहुन्थ्यो क्या उहाँले। ए ल एकदमै भन्दै हुनुहुन्थ्यो यो ढुङ्गामा बसेर। अनि यहाँ बाँदरहरू थियो, बाँदरहरू एकदमै आउँथेछ यहाँ आउँदै। ए बाँदरहरू आउँथ्यो भन्ने भन्नुभएको छ। सल्लाहहरू पातलेहरू हुन्थ्यो भन्दै माथि सल्लाहहरू तपाईँले देख्नु भएको छ। दर्शकवृन्द हामीले धेरै पछाडि सङ्घर्ष गर्दा गर्दा अन्ततः राजकुमारको परिवारसँग हामीले भेटघाट गराइदियौँ, भेटघाट गर्न सफल भयौँ हामी। जसो खुसीको मोमेन्ट, एउटा एक खालको खुसी चाहिँ हाम्रो यो तिनजुरे टिम नै खुसी भइरहेका छौँ। यतिखेर तपाईँ तेह्रथुम न्युज हेर्दै हुनुहुन्छ, म रविकिरण लिम्बू तपाईँको साथमा छु, निरन्तर अपडेट दिइरहेको छु। अम्मै नि त रोप्नुपर्छ लु यो त। ए ल पहिला तपाईँको मम्मी र सुन्नु न, मम्मी र उहाँ खेलेको ढुङ्गा रे यो
हजुर हजुर। यो ऊ त्यहाँ पनि छ ठुलो ढुङ्गा झारीलाई तिम्रो बुढा चिन्छ, तिम्रो ढुङ्गा छ
नि। ए अलिक ए त्यो ढुङ्गा चाहिँ भन्नुभएको खै देखाउनु न।
खोइ छ
ए यो ढुङ्गा चाहिँ रहेछ नि त, यो ढुङ्गा।
ठुलो ढुङ्गा झार नफला रहेछ क्या, त्यो ठुलो ढुङ्गा छ अलिक पछाडि
ए त्यो एउटा केही पनि खाएको थिएँ मातेर म त भन्दै हुन्थ्यो।
त्यहीमा होला।
ए यो ढुङ्गा। अनि यहाँ त्यो बाँदर पनि आउँछ अरे
यहाँ चाहिँ यहाँ तल गएर खोज्छ, त्यहाँ पनि मूल छ, उहाँ माथि पनि मूल छ।
पानीको।
हजुर
ए कुवा छ भन्दै हुन्थ्यो त ढुङ्गा अलिक पर।
कुवा के यहाँ पनि कुवा छ, यहाँ तल गएर कुवा छ क्या सानो।
ए अँ ए तर उहाँले भनेको त ठ्याक्कै रहेछ नि त धन्न।
अझ थाहा पाउनु भएछ क्या होइन, थाहा पाउनु भएछ चार घरभन्दा माथि गाउँ छ भनेको पनि थाहा भयो।
चार घर चाहिँ कहाँ कहाँ नि?
ढुङ्गा छ यो घर, ऊ माथि डाँडा, ऊ त्यो दुइटा त्यहाँ गएर पनि पछि हालेको।
ए यही दुई चार घर अनि माथि मात्रै गाउँ छ।
हजुर ऊ त्यो माथि गाउँ
ए अनि खासै केटाकेटीहरू हुँदैन थियो मसँग, खेल्नै पाइँदैन थियो भन्थ्यो।
को आउने हो क्या खेल्ने पनि, खेल्ने को आउने र त्यही भएर एक्लै खेल्नु भएको थियो कहिले
एक्लै। अनि खालि मलाई बोकेर लाने कुमारी दिदी हुनुहुन्छ, स्कुल लानुहुन्थ्यो ढुङ्गामा कहिले के के।
दिदीसँग
म एकचोटि के खानुहुन्थ्यो अरे दिदी, तपाईँलाई थाहा छ?
पिरालो होला
मात्ने चिज खानुभएको थियो अरे।
बाको।
अनि कुमारी दिदीले पानी ल्याएर मलाई के के गरिदिनु भयो भन्दै हुनुहुन्थ्यो उहाँले।
के भन्नुभयो अरे?
त्यो एउटा मात्ने चिज खानुभएको थियो अरे ढुङ्गामा बसेर।
ए पिनालो, पिनालो, पिनालो,
ए हो, बाँदरहरू आउँथ्यो खेलाउँदै, म त के खाएछु के खाएछु कोक्याएर धन्नै मरे वा के गरेर दिदीले पानी। अनि एकचोटि दिदीको टट्टी पनि मैले त सोरे कि समाते भन्दै हुन्थ्यो सानोमा। एउटा त्यो पनि याद रहेछ।
पिनालो हो।
अनि चार घर मात्रै छ, त्यहाँदेखि माथि मेरो गाउँ छ भन्दै हुन्थ्यो उहाँले।
यता माथि दुईवटा घर थियो, अहिले छैन, भट्कियो। पहिला यो घर थिएन, उतापट्टि थियो गैरामा। त्यहाँ यता माथि दुईवटा घर थियो, त्यहाँ पाए दुईवटा घर।
चारै घर मात्रै, अनि अलिक माथि गाउँ छ।
चार घर। माथि त ठुलो गाउँ छ नि त, माथि ठुलो छ गाउँ।
ए अनि उहाँले त हामी बेनीतिर खोज्यौँ, तपाईँले देख्नुभयो भिडियो?
देखेको देखेँ त पत्ता लागेको।
ए त्यता त फेरि राईहरू सबै जनाइ लाउने राईहरू भेट्यौँ, यता त होइन भने गाउँले सबैले।
मगर पनि कता राई हुँदो, मगर भयो, मगर पनि राई भए पो राई ऊ हुन्थ्यो र मगर पनि।
ए हो, ए ए राजाले मगर।
अब राईले लग्यो, पूर्वी राईले लग्यो के अरे राई भन्यो होला।
राई भनु, पोखरामा काम गरेछ अर्कै भनु, काठमाडौँमा ऊ कमल भनेर फेरि काठमाडौँमा अर्कै नेवारको थर लगाइदियो। बिचरा कति दुःख पाएको छ नि, कति दुःख पाएको छ बिचरा, रुन्छ नि। उसले चाहिँ म कुमारी दिदीले भेट्न पाएँ, कुमारी दिदी भन्थ्यो क्या। अर्को दिदी पनि छन् चाहिँ, तर म सानै थिएँ भन्दै हुनुहुन्थ्यो। खै तर तपाईँले चाहिँ कुमारी दिदी कुमारी दिदी भन्दो रहेछ। र खास नाम चाहिँ अर्को के खास चाहिँ तपाईँको नाम?
खास नाम हस्ती कुमारी हो के अरे, हस्ती कुमारी।
ए हस्ती चाहिँ यता छुटेर कुमारी मात्रै याद रहेछ।
उसलाई कुमारी मात्र याद भयो होला।
तपाईँले सोच्नु भएको थियो मेरो भाइ फर्केर आउँछ भनेर?
मैले सोचिरहेको थिएँ, अब
कहिले कहिले सपना देख्नुभयो क्या?
कहिले कहिले देखेँ। अब सोच्नु पर्यो त आफ्नो कोही नै कति दाजुभाइबाट कति हेपियो, दिदी बहिनी दाजुभाइ भयो कति यस्तो किन हुन्थ्यो, भाइहरू भइदियो भन्ने सोच आउँथ्यो।
हो आउँथ्यो नि त, तर आज फर्केर ल्याइदियौँ, आउनुभयो। तर उहाँको लागि त 2 महिना हामी लगातार खटेको छौँ नि त, धेरै टाइम लाग्यो।
तपाईँहरूले ल्याइदिनु खट्नुभयो होला।
त्यो सोच्नुभयो आउनुहुन्छ भनेर।
पक्कै पनि अब केही भएर आइन्छ भने त पक्कै पनि आउला भनेर सोचिरहेको थिएँ।
ए अनि अर्को तपाईँको कुन भाइ हो हराउने चाहिँ? फेरि अर्को भाइ पनि हराएको छ नि त।
त्यो दाइ हो,
ए दाइ हो? त्यो उहाँले भन्नुभएको थियो त लाटो लाटो दाइ पनि हुनुहुन्थ्यो मेरो।
नाम लाटा हो, नाम लाटा हो, लाटा लाटा भन्नुहुन्थ्यो मम्मीले।
ए नाम चाहिँ लाटो हो? ए
त्यो दाइ इन्डियातिर कता हरायो आएन,
ए आएको छैन, आउनुहुन्छ होला पछि कतै खोज्दै।
खै आउनुहुन्छ होला,
ए गएर एकचोटि आयो भन्दै हुनुहुन्थ्यो नि तपाईँहरूले।
मैले त देखिनँ, दिदीले देख्यो होला।
हजुर। ए ए ए बाबु लाडो। ए ल, अनि आज जस खुसी लाग्यो, धेरै दुई चार घर गाउँले पनि भेला हुनु भएको छ नि।
हजुर।
ए हेर्नलाई नयाँ मान्छे। ल हामी खुसीका साथ हेरेर उहाँहरू बात मार्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ।